केही दिन अघि कास्की जिल्ला अदालतबाट रिहा भएका नेता रवि लामिछाने यतिखेर काठमाडौँ जिल्ला अदालतबाट न्यायिक हिरासतमा पुगेका छन्। न्यायिक हिरासतमा पुग्नु, धरौटीमा छुट्नु, यो क्रम, यो उपक्रम, यो कथा, यो व्यथा, यो उपकथा चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। हामी सजिलै अनुमान लगाउन सक्छौँ, त्यो चलिरहन्छ, तबसम्म चलिरहन्छ जबसम्म चल्तीका शक्तिहरूले वैकल्पिक भनिएको शक्तिलाई छेद विच्छेद गर्ने पोइन्टसम्म पुर्याउन सक्दैनन्, तबसम्म चलिरहन्छ। यो स्वाभाविक हो। यतिखेर न्यायिक हिरासतमा पुगेको वा धरौटीमा छुटेको व्यक्ति हो, मुभमेन्ट होइन। व्यक्ति रवि लामिछानेलाई सिद्ध्याउन सकियो भने सारा मुभमेन्ट सिद्ध्याउन सकिन्छ, सारा अभियान सिद्ध्याउन सकिन्छ, उनीहरूको त्यो नियत देखिन्छ। तर रोकिँदैन मुभमेन्ट, रोकिँदैन अभियान, किनकि वैकल्पिक राजनीतिले जुन आकार र आयातन अहिले पाएको छ, त्यो विभिन्न क्रम र उपक्रमहरू जोड्दै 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 यहाँसम्म आइपुगेको छ। अब यो बीचमा, यो माहौलमा वास्तवमा वैकल्पिक राजनीतिक शक्तिमा, वैकल्पिक राजनीतिमा विश्वास गर्ने साथीहरूको भूमिका र कर्तव्य के हो त? मैले अघिल्ला भिडियोहरूमा पनि धेरै पटक बताएको छु, धेरै पटक अनुरोध गरेको छु। बोल्नुपर्छ साथीहरू, बोल्नुहोस्। लेख्नुपर्छ साथीहरू, लेख्नुहोस्। आफूसँग जे छ त्यसलाई प्रयोग गर्नुहोस्, बाणीलाई प्रयोग गर्नुहोस्, शब्दलाई प्रयोग गर्नुहोस्, आफ्नो विचारलाई प्रस्तुत गर्नुहोस्। यदि यो कठिन अवस्थामा, यो चुनौतीपूर्ण समयमा, यो सङ्कटको समयमा तपाईँ मौन बस्नुहुन्छ भने भोलिको मानवताले तपाईँको मौनतालाई कसरी मूल्याङ्कन गर्छ त? तपाईँ नेता हुनु जरुरी छैन, तपाईँ प्रमुख राजनीतिक मुभमेन्टको अग्र आसनमा बसिरहनु जरुरी छैन। कैयन युद्धहरू भएका छन्, कैयन सङ्घर्षहरू भएका छन्। ती सङ्घर्षमा सेनापतिको वा राजाको मात्रै कहानीको बखान गरेर हामीले त्यहाँबाट मात्रै उत्प्रेरणा पाइरहेका छैनौँ। महाभारतको युद्ध हुँदा, कौरव र पाण्डव बीचको युद्ध हुँदाखेरि कृष्णको भूमिका के थियो? उनी एउटा रथ चलाउने ड्राइभर थिए, सारथी थिए। त्यसैले यो कुनै पनि मुभमेन्टमा, कुनै पनि वैचारिकी निर्माण गर्ने क्रममा तपाईँ शीर्ष स्थानमा हुनुहुन्छ वा तपाईँ पुछारमा हुनुहुन्छ, त्यसले महत्त्व राख्दैन। महत्त्व केले राख्छ भन्दाखेरि त्यो मुभमेन्टमा, त्यो वैचारिक निर्माणमा तपाईँ कसको साथमा हुनुहुन्छ। त्यसैले त सारथी कृष्णको बयान गरिन्छ, हामीले प्रेरणा लिन्छौँ र उनका कुराहरूलाई, उनका नीतिहरूलाई, उनका निर्देशनहरूलाई हामीले गीता जस्तो पवित्र ग्रन्थ मानेर अवलम्बन गरिरहेका छौँ। त्यो सारथी श्रीकृष्णले बोलेका बाणीहरू हुन् गीताको सञ्चयन। ती राजा श्रीकृष्णका बाणी होइनन्, ती सेनापति श्रीकृष्णका बाणी होइनन्, सारथी श्रीकृष्णका बाणीहरू हुन्। सारथी यो शब्द कहाँबाट निर्माण भएको छ? साथबाट निर्माण भएको छ। व्यक्ति रवि लामिछानेले के गल्ती गरे, गरेनन्, दोषी छन् वा निर्दोष छन्, त्यो तपाईँ हामीले टाउको दुखाइरहनु पर्ने, त्यो आधारमा झस्किनु पर्ने, चम्किनु पर्ने वा चस्किनु पर्ने कुनै कारण छैन, किनकि त्यसको लेखाजोखा, त्यसको फैसला त अदालतले गर्छ। हामी न्यायाधीश बन्नु जरुरी छैन। तर के उनी दोषी भनेर जसरी करार गरिँदैछ, जसरी बयान र व्याख्या गरिँदैछ, के उनले नेतृत्व गरिरहेको मुभमेन्ट दोषी हो त? त्यो मुभमेन्ट, त्यो अभियान दोषी थियो त? प्रश्न यही हो साथीहरू, हामी कहाँनिर छौँ? हामीले विश्वास गरेको मुभमेन्टको, हामीले विश्वास गरेको वैचारिकीको हामी कहाँनिर छौँ? शिरमा छौँ, पुच्छरमा छौँ वा साथमा छौँ? कि हामी कहीँ पनि छैनौँ? यदि उत्तर हामी कहीँ पनि छैनौँ भन्ने आउँछ भने यो जस्तो कहाली लाग्दो उत्तर अरू के होला? तपाईँले निर्माण गरिरहेको विचारको बाटो, तपाईँले निर्माण गरिरहेको अभियानको बाटो, तपाईँले निर्माण गरिरहेको एउटा क्याम्पेनको बाटोमा हामी कहीँ पनि छैनौँ। त्यो पनि चुनौतीको घडीमा, त्यो पनि सङ्घर्षको घडीमा यस्तो खालको उत्तर आउँछ भने त्यो कहाली लाग्दो उत्तर हुनेछ। अरू तपाईँहरूको जो आज्ञा। Thank you so much.